यदि नेपालमा फेसबुक ब्यान भयो भने तपाईको फेसबुकको धेरै डाटाहरू तपाईको पुरै हराउन सक्छ, हैन। यस्तो अवस्थामा हामीले आफ्नो पछि जब फेसबुक फेरि सुचारू हुन्छ, तपाईले ब्यानबाट हटाउँछ सरकारले, त्यसभन्दा पछि आफ्नो फेसबुक एकाउन्ट जुन आइडीबाट बनाउनु भएको थियो त्यो डाटालाई सुरक्षित राख्नको लागि कुन आइडी, कुन पासवर्ड केबाट तपाईले तयार पार्नुभएको थियो त्यसको सम्पूर्ण इन्फर्मेसन तपाईले पहिले नै आफ्नो मोबाइल फोनमा स्क्रिनसट या तपाईले लेखेर राख्नुहोला, किनभने पछि तपाईले पछुताउनु पर्न सक्छ। त्यसको लागि सबैभन्दा पहिले हामी मुख्य कुराहरू जानौँ। यदि तपाईको नाम, जुन नामबाट तपाईले फेसबुक आइडी बनाउनु भएको छ त्यो नाम तपाईलाई क्लियर थाहा हुनुपर्छ र त्यसभन्दा पछि त्यो फेसबुक आइडीको जिमेल आइडीबाट क्रिएट गर्नुभएको छ या मोबाइल नम्बरबाट क्रिएट गर्नुभएको छ र त्यो मोबाइल नम्बर पनि हालसालै तपाईको मोबाइल फोनमा छ कि छैन र त्यो जिमेल आइडीको पासवर्ड पनि तपाईलाई थाहा छ कि छैन, त्यो फेसबुक आइडीको पासवर्ड पनि तपाईलाई थाहा छ कि छैन, यी कुराहरू एकदम महत्त्वपूर्ण छन्। त्यस्तो अवस्थामा पनि यदि तपाईलाई गाह्रो हुन सक्छ पछि र तपाईले आफ्नो जुन फ्रेन्ड लिस्टमा जति साथीहरू छन् सुरुका 4-5 वटा फ्रेन्ड लिस्टहरूको तिनीहरूको तपाईले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ, पछि त्यसलाई पनि रिकभर गर्न सजिलो हुनसक्छ त्यस्तो अवस्थामा। अब त्यसको लागि सबभन्दा पहिले ती इन्फर्मेसनलाई सुरक्षित राख्नको लागि तपाईले आफ्नो फेसबुकको प्रोफाइल अप्सनमा क्लिक गर्ने। प्रोफाइल अप्सनमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर सेटिङ अप्सन छ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर फर्स्टको अप्सन देखिराख्नु भएको होला, पर्सनल डिटेल छ, यहाँ क्लिक गर्नुहोला। पर्सनल डिटेलमा क्लिक गरिसक्यो भन्दा पछि तपाईँ कन्ट्याक्ट इन्फो भन्ने छ, यहाँनिर तपाईँको कुन जिमेल आइडी छ तपाईँले एड गर्नुभएको त्यो जिमेल आइडी यहाँ देखाउँछ, जुन जिमेल आइडीबाट तपाईँले फेसबुक आइडी बनाउनु भएको छ। र सेकेन्डमा तपाईँको बर्थडे देखाउँछ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँको डेट अफ बर्थ एकदम जुन फेसबुक आइडीमा जुन एड गर्नुभएको छ त्यसलाई पनि एकदम सेफ तरिकाले राख्नुहोला। अब सेकेन्ड कुरा, तपाईँको यदि फेसबुक एकाउन्टमा मोबाइल नम्बर एड छैन भने अहिले नै मोबाइल नम्बर एड गरेर त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। आफ्नो फेसबुक आइडीमा मोबाइल नम्बर एड गर्नुको लागि कन्ट्याक्ट इन्फोमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि एड अ न्यू कन्ट्याक्ट भनेको छ, यसमा क्लिक गरेर तपाईँले आफ्नो यहाँ तपाईँले देखाउँछ एड मोबाइल नम्बर र एड इमेल। यदि तपाईँको इमेल छैन भने इमेल एड गरिहाल्नुहोस्। एड मोबाइल नम्बर, यदि मोबाइल नम्बर जुन हालसालै प्रयोग गरिरहनु भएको छ त्यो मोबाइल नम्बरलाई पनि एड गरेर यसलाई भेरिफाई गरिहाल्नुहोस्। र यति कुरा तपाईँले गरिसक्यो भन्दा पछि तपाईँको फेसबुक आइडी तपाईँले सुरक्षितका साथ रिकभर गर्न सक्नुहुन्छ। साथीहरू, यदि भिडियो एकदम इन्फर्मेसन लाग्यो भने, सही इन्फर्मेसन तपाईँले भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै किसिमको नयाँ भिडियोको इन्फर्मेसनहरू फेरि लिएर आउनेछौँ। अर्को नयाँ भिडियोमा भेटौँ।